यो पटक अभिनेत्री स्वस्तिमा खड्का फरक भूमिकामा प्रस्तुत हुँदैछिन्। सामाजिक विषयवस्तुमा आधारित रहेर तयार गरिएको चलचित्र लालीबजारमा उनी हालसम्म गरिरहेका भूमिकाभन्दा फरक रूपमा प्रस्तुत हुँदैछन्। उक्त चलचित्रको सार्वजनिक गीत तथा टिजरलाई दर्शकले रुचाउँदै सकारात्मक प्रतिक्रिया दिएपछि चलचित्रमा उठान गरिएको विषयवस्तुका कारण अभिनय गर्न थालेको स्वस्तिमा बताउँछिन्। उक्त चलचित्रको सार्वजनिक गीत तथा टिजरलाई दर्शकले रुचाउँदै सकारात्मक प्रतिक्रिया दिएपछि चलचित्रमा उठान गरिएको विषयवस्तुका कारण अभिनय गर्न थालेको स्वस्तिमा बताउँछिन्। एक दशकको यात्रा पार गरेपछि पहिलो पटक अडिसन मार्फत चलचित्र लालीबजारमा अभिनेत्रीका रूपमा अनुबन्धित भएको उनको तर्क छ। उनी भन्छिन्, लालीबजार चलचित्रमा मैले अभिनेत्रीका रूपमा सोच्ने सबै काम गर्न पाएकी छु। यो विषयवस्तु मेरो लागि पनि नयाँ र फरक थियो। एउटा कलाकारका लागि यस्तो भूमिका निर्वाह गर्न पाउनु अवसर र चुनौती दुवै हो। मैले निर्वाह गरेको भूमिकाका बारेमा बिस्तारै खुल्दै गएपछि दर्शकले बुझ्नुहुन्छ। यो फिल्म मैले हालसम्म गरेको कामभन्दा भिन्न छ। आगामी वैशाख 18 गतेदेखि प्रदर्शन हुने उक्त चलचित्रमा अभिनेत्री खड्कासँगै रविन्द्र सिंह बानिया, बाल कलाकार समाइरा थापा, मुकुन्द श्रेष्ठ, अभय बराल, प्रेम पाण्डे, आशा पौडेल, गोविन्द सुनार, आभा अर्याल, तारा शर्मा, रमेश वादी, सरस्वती अधिकारी र नव अभिनेता विशाल देवकोटा लगायतको अभिनय रहेको छ।